On the 26th of September 2024, Daily Vlog 172.
What is up guys, new day new vlog अनि welcome to Babin Rai vlog भन्नु पऱ्यो। अनि आज चाहिँ हाम्रो डेली भ्लगको अर्को दिन। अब त्यसो म चाहिँ अब कलेज जाँदैछु भन्नु पऱ्यो। ड्याडीहरूको काम चाहिँ अब खानासाना खाएर जानुहुन्छ नि त। अनि म खाना खाने बेला त आइपुग्छ नि त घरमा कलेजबाट। सो यस्तै जानु पऱ्यो। अब कलेजतिर जाँदैछु, अब टक्क तातो पानी खान्छु अनि कलेजतिर जान्छु। सो इन्जोय the vlog भन्नु पऱ्यो। अब सिधै तल बाइकतिर भेटौँ है त गाइजहरू। सो नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्दै let's get into the video. So यसो तातो पानी खाएर अब जानुपर्ने हुन्छ है त गाइजहरू, टक्क लगाएर। सो गाइजहरू टक्क यसो तातो पानी खाइयो भन्नु पऱ्यो। निकालिदिनु भयो त।
बनाउँदै थियो।
यसको त ब्रेकै गयो भन्दै थियो साथीले। गएको है त। म चाहिँ त्यो टक्क म चाहिँ निस्केको हुनु पऱ्यो। अब आजको दिन पनि यसरी बित्दैछ भन्नु पऱ्यो। बिहान बिहानै कलेज अब बाइकबाट गएको थियो, हिजो पनि जानु त बाइकबाट गएको, तर ड्याडीहरूको काम थियो नि त। अब आज पनि काम त छ। सो केही छैन, अब त लगाएर जाँदैछु भन्नु पऱ्यो। कलेज पनि जानुपर्ने हुन्छ, यसो कामतिर पनि हल्का जानु नै पर्ने हुन्छ। के गर्ने अब, काम नगरी कसैले पैसा आउँदैन, त्यतिकै आउँदैन होइन। कस्तो लाग्यो क्या हेलमेट पनि मलाई त। सो म चाहिँ यतैबाट चल्नु सक्छु, उताबाट अलिक गाह्रो लाग्छ नि त मलाई। अब यतैबाट चल्दिएको हुनु पऱ्यो। बिहान बिहान त यति चिसो हुँदो रहेछ यार, मतलब हुन्छ नि बाइक चलाउँदा नि, अब हिँड्दा त अलिक नर्मलै हुन्छ नि त। अब यसो बाइकमा त आमामामा माथि त के हुँदैन, माथि त ज्याकेट लगाएको हुन्छ नि, तल त अब पेन्ट मात्र हुन्छ, त्यही भएर यति चिसो हुन्छ नि टक्क लगाएर। अब अरू बेला त हिँड्दै आइन्छ नि त, त्यही भएर खासै नर्मल हुँदैन। तर बाइक चलाइराख्नेलाई त अब अलिक कम्फर्टेबल हुन्छ, तर मान्छेहरूले प्रायः थाहा हुन्छ नि त। अब म साइकल चलाउँदा जाडो महिनामा कति के लगाएर चलाउनुपर्छ भन्ने थाहा हुन्छ नि, त्यस्तै हो क्या। बाइकको अलिक स्पिड हुन्छ नि त, त्यही भएर पनि हो, स्पिड पनि हुन्छ। त्यही भएर अब अलिक हल्का अब हावाले पनि डाइरेक्ट हान्छ नि त, त्यही भएर पनि चिसो हुने हो हुनु त। त्यस्तै छ भन्नु पऱ्यो है त। अब टक्क म चाहिँ यता पुगिसक्यो भन्नु पऱ्यो। पुगेको होइन, काकाहरूकोतिर पुग्न लाग्यो भन्नु पऱ्यो। अब बिहान बिहान यत्रो मलाई पानीको ट्याङ्की आउँछ त, फट्टै जाँदो रहेछ त्यता त। उडेको बादल झरिँदै। आजकल त गीत सुन्न पनि अल्छी अल्छी लाग्छ, किनभने त काममा जतिखेर पनि गीत सुनेर पनि होला सायद। एउटा त हुन्छ नि अब दिउँसोभरि गीत सुन्यो, काम गऱ्यो, त्यही हो जिन्दगी यसरी नै चल्दैछ भने त। टक्क चारको अटोको पुल पुगी पनि भन्नु पऱ्यो। जाने होइन? किन दियो बस्नु हजुर भयो हजुर होइन एक्लै आज? अरू बेला पनि एक्लै आउनुहुन्थ्यो? यस्तो कस्तो चिसो हुँदो रहेछ है बिहान बिहान त, चिसो बढ्यो। हजुर के त स्कुटर नै छैन आज त।
अलिक खोल्नुहुन्छ प्रायः। मार्केटिङ कि फाइनेन्स लिने तपाईँ? मार्केटिङ होइन? मार्केटिङ कि फाइनेन्स? म पनि मार्केटिङ लिउँ भनेको। मैले त एउटा पनि बुक पाएँ, यसो बुक खोजिदिनु न मलाई, सबै बुक पुरानो कोही चिन्नुहुन्न? यसो खोजिदिइराख्नु न भयो भने। यसो खोजिदिनु ल भयो भने यसो। हजुर हुन्छ, एउटा चाहिँ सरसँग जुगाड गरिहालेँ। कलेज पनि जानु पऱ्यो।
बाइक आज उता है बाबु, आज दायाँ बायाँ यसो मिलाएर राख्नुपर्ने हो, यहाँभित्र होइन रे।
कता? कता चाहिँ राख्नु? पार्किङ चाहिँ यहीँ राखिदिउँ। जस्तो भए पनि अब सिधै कलेज पछि भेटौँ है त। गोविन्द सर के छ खबर?
भ्लग बनाउने कति पर्दो रहेछ साथी यो क्यामेरालाई? Hello, hello, my friend, come here to see him. Oh my God, what is Kafle? How are you doing? Hi.
ल हाई गाइस, म चाहिँ रोनिस होइन, हाम्रो चाहिँ साथीहरू, हाम्रो चाहिँ class.
Govinda is my friend. This is so.
हामी अब खाजा खान आएको भन्नु पऱ्यो यता गाइजहरू। आग इधर आइए। अब यसो खाजा खाजा चाहिँ मन पऱ्यो। के तिमी चाहिँ चाउमिन लभर हो क्या? के भन्छ त्यसलाई, चटपटी बनाएर खाएको क्या भद्रको। यसो टक्क खाजा पनि खाइसक्यो मन पऱ्यो। अब चाहिँ हामी क्लासतिर जानुपर्ने हुन्छ। पिडिएफ त जस्तो क्या टक्क लगाएर नि त। यो ल दाजु गएको अब चाहिँ जानुपर्ने हुन्छ गाइजहरू, घर फर्किनु पर्ने हुन्छ। यहाँ चाहिँ बनाउँदैछ त्यो भएर अब अलिकता राख्दैन भने ए यता ठाउँ छ र, ए यतै रहेछ हुन्छ। राखिदिएको भन्नु पऱ्यो नि त। ल है त गएको, ल ल बाई बाई। चाहिँ अब फर्केको भन्नु पऱ्यो। सो आजको दिन पनि यसो पढाइ त भयो, अब पढाइ यताउता भन्नु पऱ्यो। सो अब चाहिँ टक्क फर्केको भन्नु पऱ्यो। अब घर जानुपर्छ। यसो हल्का भिडियो एडिट गर्नुभएछ, भिडियो एडिट सेडिट गरेर अब म चाहिँ अब फेरि भिडियो एडिट गरेर अब अपलोड गर्नु पऱ्यो। अनि यसो अहिले खाना खाएर फेरि जानुपर्ने हुन्छ नि त। त्यस्तै छ भन्नु पऱ्यो आजको दिन पनि। पानी चाहिँ खै पर्ला जस्तो देखिन्छ, हिजो पनि त्यस्तै भएको थियो हुन त। अब हेरौँ के हुन्छ। अब बिहान बिहान त्यस्तै भइरहेको थियो अस्तिदेखि होइन त। बिस्तारो जाउँ न होइन, किन हतार हतार किन गर्नु, पनि पुग्ने हो बिस्तारो, टक्क लाएर जानुपर्ने हुन्छ। ला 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 ला। त्यो पनि सर आउनु भएको छैन नि त हाम्रो, अझै दुईवटा सर, अनि त्यही भएर पनि अलिक चाँडो भएको भन्नु पऱ्यो, नभए त केही छैन। तर ठिकै हुनु पऱ्यो है त अब बाटोबाट भित्र। ल ल ल ल ल ल ल ल ल। अब त के भएर बिहिबार रहेछ, अब शुक्रबार भोलि होइन, अब यस्तै त हुनु पऱ्यो। बाइकमा भयो भने चाहिँ अलिक छिटो घर पुगिन्छ क्या, त्यही फाइदा हो क्या, हिँड्नु पर्दैन नि त, एउटा कम्फर्ट भन्नु पऱ्यो। यो ब्रेकको चाहिँ कहिले लगाउने, ब्रेक भनेपछि गियर चाहिँ अलिक टक्क अहिले अझै बानी भएको छैन नि त, अब यसरी जहिले ल्याउनु पायो भने चाहिँ अलिक बानी हुन्छ। ल ल ल ल ल ल ल। साका रहेछ। अब पानी त पर्ला जस्तो त देखिन्छ, तर हिजो पनि त हुन त यस्तै भएको थियो, धुम्मी मात्र रहेछ नि त अहिले, खासै पर्नु त परेको छैन। हिजो कि अस्ति चाहिँ हो हल्का सिमसिम परेको थियो म जाँदाखेरि, नभए त खासै परेको छैन पानी चाहिँ। तर नपरेको पनि ठिक हो, ठिकै, त्यतिको पनि शीतल छ नि त, यतिको भएपछि के चाहियो र त्योभन्दा त अरू त होइन। ल ल ल ल ल। आमामा जाडो चाहिँ फेरि माथि त के हुँदैन, तल चाहिँ यस्तो चिसो हुन्छ, सर यतिको चिसो हावा त, तर ठिकै हो चिसो हावा पनि। टक्क भिडियो एडिट गरेर अलिकति बाँकी छ एडिट चाहिँ, अनि टक्क अब हालिदिनु पऱ्यो, अपलोड गरेर होइन, अपलोड गर्नु पऱ्यो, हालिदिनु पऱ्यो भने चाहिँ त्यस्तो छ च्यानलकोमा के जानु होइन, साथी त कति जानु च्यानल त बसिरहेको छ। म चाहिँ साथी लुगा सुगै सुकेन काम गर्ने, धोका चाहिँ धुनु त काका त्यहीँ रहेछन्। म सरी कता छोएछ यार, सरी हल्का छोएँ, म त छिर्छ जस्तो लागेको थियो। गाडी काममा जानुहुन्छ नि त्यहीँ राख्दै। सो अब सिधै एकछिनमा भेटौँला त खानासाना खाएर। खोइ कहाँ त्यो फेरि। सो टक्क अब खाना खाएर अब यसो कामतिर जानु लाग्यो भन्नु पऱ्यो। यसो कामतिर भेटौँला। सो इन्जोय the vlog है त। गाइजहरू टक्क बानेश्वर आयो बल्ल बल्ल जाममा, हिजो हामी गएको चाहिँ त्यहीँ माथि हो। सो सिधै दिउँसोतिर कामतिर भेटौँला है त। जाम त यहाँ जहिले हुन्छ यार। सो टक्क लगाएर अब चाहिँ खाजा खाइन्छ चाउमिन। What happen? हाम्रो आन्टी पनि टक्क आउनु भएको छ। हात देऊ, हात हात देऊ।
हात मामालाई।
यता यता हात देऊ त, हात देऊ। गर्मी भइरहेछ अब आएपछि यहाँ हावा खाने अनि फेरि बाहिर काम जानुपर्छ। अब चाहिँ एकछिनपछि घर फर्किनु लाग्यो भन्नु पऱ्यो। 8 त बज्यो, अब क्लोजिङ हुँदैछ, अब फर्किन्छौँ। सो यति नै भन्नु पऱ्यो आजको लागि। सो इन्जोय the vlog, भोलिको भ्लगमा भेटौँ। Thanks for watching. गएर गाडी पाएको, अब चाहिँ हामी फर्किने भनेको गाडी पाएको बानी परेर बजेर टक्क म चाहिँ गोठा घर पनि पुगेँ भन्नु पऱ्यो। अब यसो हल्का गाडी त अलिक जामजाम थियो भन्नु पऱ्यो, पानी परेर अलिक चलेको छैन नि त गाडी। सो आजको लागि यति नै भन्दै see you at the next vlog है त गाइजहरू। भोलिको भ्लगमा भेटौँला भन्दै आजलाई यति नै है त।